हिजो माओवादी केन्द्र अब अरूको बैशाखी नटेकी उठ्नै सक्दैन भन्ने भाष्य बनाएका थिए एमाले र काङ्ग्रेसहरूले। तर हामीले गएको उपचुनावमा के साबित गर्यौं भने हामी कसैको बैशाखी टेकेर होइन, हामी आफ्नै खुट्टामा उभिएर परिणामलाई आफ्नो पक्षमा पार्न सक्षम छौं भन्ने हामीले साबित गरेका थियौं। काँग्रेस एमाले मिलेर चुनाव लड्दा मात्रै होइन, चुनाव चिन्ह साटासाट गरेर एकै ठाउँमा उभिँदा पनि माओवादी केन्द्रले अत्यधिक मतले विजयी भएर हामीले साबित गरेका छौं। वास्तवमा हामी कहिले काङ्ग्रेससँग कहिले समीकरण एमालेसँग गर्दा फाइदा काङ्ग्रेसलाई एमालेलाई भएको, माओवादीलाई घाटा भएको कुरा नै प्रमाणित भयो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अहिले सोभी निर्वाचनमा आउँदा पनि काँग्रेस समर्थित नेविसंघ अनि एमाले समर्थित अखिल दुईटै मिलेर लडेका थुप्रै क्याम्पसहरूमा एक्लै माओवादी केन्द्र समर्थित अखिल क्रान्तिकारीले विजय हासिल गरेको छ। 30औं वर्षका रेकर्ड तोडिएका छन्। महेन्द्र मोरङ क्याम्पस जस्तो एउटा ऐतिहासिक क्याम्पसमा माओवादी केन्द्र समर्थित विद्यार्थीहरूले विजयको झण्डा फहराएका छन्। ती सबै युवा विद्यार्थीहरू अब यथास्थितिका पक्षमा छैनन्, प्रतिगमनका पक्षमा छैनन्, अग्रगमनका पक्षमा छन्, प्रगतिका पक्षमा छन्, माओवादी केन्द्रका पक्षमा छन् भन्ने कुरा प्रमाणित भएको छ। ती सबैलाई पनि हार्दिक बधाई र सफल कार्यकालको शुभकामना सहित तपाईहरू सबैसँग एकचोटि फेरि माओवादी, मधेसी र देशभरिका उत्पीडित वर्ग, जाति, समुदाय एक भएपछि दुनियाँको कुनै तागतले हामीलाई हराउन सक्ने छैन। नेपाल विजयी हुनेछ, नेपाली जनता विजयी हुनेछन्। यही विश्वास र भरोसा व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।